फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। नेपाल आइडलको बारेमा सम्पूर्ण जानकारी सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नुहोला। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै number 1 reality show Nepal Idol season 2 यतिखेर चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालहरूमा the voice of Nepal र नेपाल आइडलमा कुन चाहिँ राम्रो त भनेर चर्चा हुन थालेको छ। यसै सन्दर्भमा आज हामीले नेपाल आइडलको टप 12मा प्रमिता शर्मा आउट भएपछि अब टप 11मा को आउट होला त भन्ने विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला कुरा गरौँ सेफ जोनमा पर्न सक्ने प्रतिस्पर्धीहरूको बारेमा। अहिलेसम्मको प्रस्तुति, दर्शकको माया र जजहरूको प्रतिक्रियालाई आधार मानेर हेर्दा सेफ हुने लिस्टको पहिलो नम्बरमा पर्दछन् पोखराका विक्रम बराल। उमेरले 25 वर्ष पुगेका विक्रम बरालले अडिसन राउन्डबाट नै जजहरूको मन जितेर गोल्डेन माइक पाएर एकैचोटि गाला राउन्डमा आएका हुन्। जस्तो खाले गीतहरू पनि सजिलैसँग गाउन सक्ने विक्रमको गीतहरू तपाईँलाई कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। त्यसरी नै सेफ हुनेको दोस्रो नम्बरमा पर्दछन् झापा सुरुङ्गा घर भएका सुमित पाठक। 10 वर्षको उमेरमा आफ्नो आमा गुमाउन पुगेका सुमित पनि काठमाडौँ अडिसनबाट गोल्डेन माइक जित्ने प्रतिस्पर्धी हुन्। अडिसन राउन्डबाटै दर्शक श्रोताहरूको मन जित्न सफल भएका 19 वर्षीय सुमित पाठकको प्रस्तुति तपाईँलाई कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। यसरी नै सेफ हुने लिस्टको तेस्रो नम्बरमा पर्छिन् पोखराकी 20 वर्षीय निलिमा थापा मगर। सबै खाले गीतलाई राम्रोसँग न्याय गरेर गाउन सक्ने पोखराकी निलिमाले पनि अडिसन राउन्डमै गोल्डेन माइक जितेर एकैचोटि गाला राउन्डमा आएकी हुन्। धेरै दर्शक श्रोताको मन पनि जितिसकेकी छिन्। तपाईँलाई चाहिँ निलिमाको प्रस्तुति कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्टमा दिन नभुल्नुहोला। अब कुरा गरौँ दोलखाका पवन गिरीको बारेमा। सानै उमेरदेखि म्युजिक क्षेत्रमा सङ्घर्ष गर्दै आएका पवन पनि हाम्रो लिस्टको सेफ हुने प्रतिस्पर्धीमा पर्दछन्। गाला राउन्डको पहिलो एपिसोडमा, यानि कि भोटिङ राउन्ड सुरु भएको पहिलो एपिसोडमा पर्फर्मर अफ the day पाएका पवन गिरीको प्रस्तुति तपाईँलाई चाहिँ कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। यसरी नै सेफ हुने लिस्टको अर्को नम्बरमा पर्दछन् धनगढीका 20 वर्षे ठिटो रवि ओड, धादिङका कृष्ण कण्डेल, बुटवलका अमित बराल र सुर्खेतका सुबिन सिंह। यी त थिए हाम्रो लिस्टको सेफ हुने प्रतिस्पर्धीहरू। अब कुरा गरौँ बटम 3मा पर्न सक्ने प्रतिस्पर्धीको बारेमा। सबैभन्दा पहिला कुरा गरौँ चितवनबाट गोल्डेन माइक जितेर एकैचोटि टप 12मा आएका मिनराज पौडेलको बारेमा। पेसाले शिक्षक रहेका 26 वर्षीय मिनराजले अडिसनमा जस्तो खासै राम्रो प्रस्तुति दिन सकेका छैनन्। अघिल्लो हप्ता बटम 3मा परेका मिनराज योचोटि पनि बटम 3मा नपरान भन्न सकिन्न। तपाईँलाई मिनराजको प्रस्तुति कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। त्यसरी नै हाम्रो लिस्टको बटम 3मा पर्न सक्ने अर्का प्रतिस्पर्धीहरू छन् धरानकी 17 वर्षीय हिना मल्ल बराइली र झापाकी अस्मिता अधिकारी। दर्शकबिनहरू, यो सर्वेक्षण 100% मिल्छ भन्ने चाहिँ छैन। हामीले विभिन्न मापदण्डलाई मानेर हेर्दा 100% नमिले पनि 70-80% सम्म मिल्न सक्छ। नेपाल आइडल कसलाई बनाउने भन्ने चाहिँ तपाईँहरूको भोटले नै हो। त्यसैले माथिका 11 जना मध्ये जो कोही पनि नेपाल आइडल बन्न सक्छन्। आफूलाई मनपर्ने प्रतिस्पर्धीहरूलाई भोट गर्न नभुल्नुहोला। तपाईँलाई के लाग्छ, नेपालको दोस्रो नेपाल आइडल को बन्लान् त? र अब टप 11बाट को आउट हुन्छन् जस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। नेपाल आइडल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।
हेलो नमस्ते, म ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी।
टक्क फुर्सद भयो कि फुर्सदको साथी अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् अनि राम्रो राम्रो भिडियोहरू अनि ताजा ताजा न्युजहरू अपडेट गर्नुहोस् अनि तपाईँको दिनलाई पनि शुभ दिन बनाउनुहोस्, रातलाई पनि शुभ रात बनाउनुहोस् है। प्लिज है, do subscribe.